एभ्रिवान, नमस्कार। आज म हजुरहरूलाई अचारलाई कसरी लामो समयसम्म स्टोर गरेर राख्ने अनि अचारलाई चाहिँ ढुसी लाग्नबाट कसरी बचाउने भन्ने तरिका हजुरहरूसँग म सेयर गर्दैछु। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सुरक्षित राख्नको लागि हामीसँग 6वटा टिप्स रहेको छ। त्यो 6वटा टिप्स हजुरले अपनाउनु भयो भने चाहिँ हजुरको अचार सुरक्षित रहनेछ र ढुसी लाग्नबाट पनि जोगिनेछ है त। सबैभन्दा पहिला हामीले भाँडोको छनौटमा ध्यान दिनुपर्दछ। प्लास्टिकको भन्दा पनि हाम्रो स्टिलको भन्दा पनि सबैभन्दा सुरक्षित रहनेछ। सिसाको भाँडोमा हजुरले अचार स्टोर गर्दाखेरि एकदमै बेस्ट रहनेछ। र हामी अचारको मसलामा, तेलमा, नुनमा सबैमा ध्यान दिन्छौँ। हामी मेन कुरा बिर्सिन्छौँ। नम्बर 1मा रहेको छ भाँडोको छनौट, 2 नम्बरमा रहनेछ हाम्रो डब्बाको सफाई। हजुरहरूले डाइरेक्ट बजारबाट डब्बा किनेर ल्याएर अलिअलि पुछेर त्यसमा डाइरेक्ट अचार राख्नुभयो भने चाहिँ त्यो अचारमा हजुरको डब्बाहरूमा ब्याक्टेरिया हुन सक्छ। जत्तिकै तपाईँ सरसफाइ गर्नुहोस्, जति टन्नै तेल राख्नुहोस्, त्यो ब्याक्टेरियाले तपाईँको अचारलाई क्याच गरि नै हाल्छ, अचार बिग्रिने सम्भावना हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मेन तपाईँ डब्बा बजारबाट ल्याइसकेपछि त्यसलाई मजाले धोएर घाममा एक दिनभरि सुकाइसकेपछि मात्रै तपाईँले त्यसलाई अचारको लागि प्रयोग गर्नुहोला। त्यो नम्बरमा हाम्रो रहनेछ अचार सामग्रीमा रहेको पानीको मात्रालाई सुकाउनु अथवा पानी मार्नु भन्दछ त्यसलाई। त्यसले पनि मेन तपाईँको अचार कम सुकेको छ, अचारमा पानीको मात्रा अचार सामग्रीमा जुन रहेको छ त्यसमा पानीको मात्रा तपाईँको छँदैछ भने त्यसले गर्दा पनि ढुसी पलाउने गर्दछ। त्यो कारणले गर्दाखेरि मेन तपाईँको त्यो अचारलाई घाममा सुकाएर हुन्छ कि त्यसलाई नुन बेसार राखेर पानी घटाएर निखारेर हुन्छ कि त्यो गरेर तपाईँ त्यो अचार सामग्रीको पानी घटाउनु होला। फोर्थ एकदमै महत्त्वपूर्ण टिप्स हाम्रो के रहेको छ भने अचारमा तेलको प्रयोग। अचारमा तेलको प्रयोग जबसम्म तपाईँले यो अचारलाई चुर्लुम्मै तेलमा डुबाउनुहुन्न तबसम्म तपाईँको अचार सुरक्षित छैन भन्ने बुझ्नुहोला है। 1-2 महिनासम्म खानको लागि त केही पनि फरक पर्दैन, तर 6 महिना अथवा त्योभन्दा बेसी 1-2 वर्ष नै तपाईँले टिकाउने हिसाबले अचार राख्दै हुनुहुन्छ भने चाहिँ तपाईँको अचार सुरक्षित छैन। यदि तेल भरिएको छैन, तेलले अचार चुर्लुम्मै डुबेको छैन भने तपाईँको अचार सुरक्षित छैन। सो हामी अचारमा तेल राख्दाखेरि चाहिँ कति धेरै तेल लाग्दछ, कति धेरै तेलको प्रयोग भयो भनेर डराउँदछौँ, तर मेन त्यो हामीले के गल्ती गरिराखेका हुन्छौँ भने त्यो तेलको प्रयोग हामीले गर्न नजान्दाखेरि पनि हाम्रो धेरै तेल प्रयोग भएको हुन्छ। जस्तो मैले नर्मल्ली अहिले यो भाँडोमा अहिले मैले अचार राखिदिएको छु। अचार राख्दाखेरि चाहिँ मैले नर्मल्ली अब यसमा मैले अचार राखेँ, अचार राख्दाखेरि तेल राख्यो भने त धेरै तेल लाग्ने हुन्छ। तर हामीले के गर्नु पर्यो भनेपछि अचार राख्दाखेरि मजाले खाँदेर राख्नु पर्यो अचारलाई। यति समयलाई खाँद्नु पर्यो कि यदि तपाईँले डाइरेक्ट अचार राखेर तेल राख्नुभयो भने चाहिँ तपाईँको चुर्लुम्मै मसला पनि तल लास्टतिर इन्डिङ पोइन्टतिर गएर बस्दछ, तेल पनि त्यहीँ गएर बस्दछ। र यदि खाँदेर राख्नुभयो भने चाहिँ तपाईँले यतिसम्म खाँद्नु पर्यो यसलाई कि तपाईँको यो मसला तेल आएर माथि बसोस् कि, त्यसले गर्दाखेरि तपाईँको अचार पनि डुब्यो, अचार पनि सुरक्षित रह्यो र तेलको पनि कम प्रयोग भयो है। फोर्थ स्टेपमा एकदमै ध्यान दिनु होला। तपाईँको अचार यस्तै तपाईँले राख्नुभयो र अचार राख्दाखेरि एउटा यो भाग मात्रै तपाईँको बाहिर आयो भनेपछि तपाईँको ढुसी यहीँबाट पलाउन स्टार्ट हुन्छ। यो कुरा ध्यान दिनु होला। अचारलाई चाहिँ लामो समयसम्म राख्नु हुँदै हुनुहुन्छ भने चाहिँ मजाले अचारलाई डुबाउनु होला है त। सर्लक्कै हेर्दाखेरि चाहिँ कति धेरै तेलै तेल भन्ने जस्तो देखिरहेको छ होला, तर अघि हाम्रो जुन लास्टतिर बचेको थियो नि तेल, यो अचार हाल्दाखेरि सबै खाली थियो अचार, अनि यतातिर मात्रै जुन तेल थियो नि त्यो तेललाई नै मैले अचारलाई खाँदी खाँदी माथि निकालेको हो कि त्यो तेललाई चाहिँ माथि आएको हो। त्यही भएर तेल बढी होइन हाम्रो, यो डुबाउनको लागि मैले खाँदेको हो यसलाई। यसो गर्दाखेरि अचार सुरक्षित रहन्छ। र तपाईँले चाहिँ लामो समयसम्म स्टोर गर्नको लागि चाहिँ यो हाम्रो अचार रहेको छ, अचारबाट 2 औँला माथिसम्म राख्न सक्नुहुन्छ। मेरो चाहिँ यो बाहिर पठाउनु पर्ने भएको कारणले गर्दाखेरि बढी तेल राखेको छैन मैले यसमा। अचारलाई तेलले छपक्कै छोपिसकेपछि फिफ्थ नम्बरमा आउँदछ बिर्को लगाउँदाखेरि ध्यान दिनु होला। बिर्कोलाई चाहिँ तपाईँको यो अचार सबै राम्रोसँग राख्नुभयो, डब्बा पनि सफासँग धुनुभयो, तपाईँले तेल पनि राख्नुभयो, तर बिर्को लगाउँदाखेरि चाहिँ हावा पस्ने टाइपको टाइट बिर्को छैन भने फेरि तपाईँको अचार भत्ताभुङ्ग हुनसक्छ है त। सो बिर्को मजाले टाइट किसिमको बिर्को लगाउनु होला। र सिक्स नम्बरमा आउँदछ अचार तपाईँको तयार भइसकेपछि अब यो स्टोर नै गरेर राख्ने भन्ने त हुँदैन, कहिलेकाहीँ यसलाई निकालेर खाने अथवा टेस्ट गर्न मन तपाईँलाई लाग्छ होला। त्यो कन्डिसनमा चाहिँ तपाईँले काठको चम्चाको मात्रै प्रयोग गर्नु होला है त। जस्तो स्टिलको चम्चाको प्रयोग गर्नुभयो भने चाहिँ त्यसमा केमिकलहरू छिटै रियाक्सन गर्ने हुन्छ। सो तपाईँले काठको चम्चाको प्रयोग गर्नुहोला। यो 6 स्टेपमा तपाईँ जानुभयो, 6 टिप्स तपाईँले अपनाएर अचार बनाउनु भयो भने चाहिँ तपाईँको आँपको अचार वर्षौँ वर्षसम्म पनि टिक्ने हुन्छ है त। हस्, thank you so much.